भएको उद्योगलाई अब चलाउन एक एकवटा बरु वर्षको एउटा चलाउनु, राम्ररी चलाउनु, सरकारको आफ्नै स्वामित्वमा छ त त्यसबाट चाहिँ के भने मान्छेहरू आफ्नो खपत हुन्छन्। कमसेकम जनकपुर चुरोट कारखाना तपाईँको सञ्चालन गऱ्यो भने कमसेकम 1000 2500, 1000देखि 2500 मान्छे क्रियाशील हुन्छ।
रोजगारी
कसरी हुन्छन् भने चुरोट बनाउने कारखानामा धेरै चाहियो, त्यो सुर्ती उत्पादन गर्ने ठाउँ चाहियो, सुर्ती जोखेर ल्याउने होइन, सुर्ती किन्ने बेच्ने भन्दाखेरि 2500, 1000देखि 2500सम्म चाहिँ मान्छे म्यान पावर काम लाग्छ। त्यसो फाइदा पनि छ, चुरोट आयात बन्द हुन्छ होइन, चुरोटमा मनग्गे चाहिँ मतलब के भने ऊ लिन नि पाइन्छ, के अरे कर लिन नि पाइन्छ होइन। भने सरकारलाई कतितिरको फाइदा थियो एउटा चुरोट कारखानाबाट भन्नुहोस्। पहिलो कुरा मान्छे इम्प्लोइ हुने भए, सबैले काम पाउने भए। दोस्रो सुर्ती आफै उत्पादन हुने भयो। तेस्रो तपाईँको चाहिने मतलब के हो भने त्यो प्रोडक्सन भइसकेपछि बाहिरबाट चुरोट आउनु बन्द हुने भयो र चुरोटको चाहिँ फेरि मतलब ट्याक्स सरकारले उठाउँछ, त्यसमा सरकारलाई फाइदा हुने भयो। हेर्नुहोस् भने यत्रो फाइदा हुने चिजलाई यिनीहरूले बेच्दैछन्। अब हेर्नु कति छ जनकपुर चुरोट कारखाना भने 35 बिघा जमिन छ जो जनकपुर चुरोट कारखाना आफ्नै नाउँमा, त्यो सुर्ती उत्पादन गर्ने भाग है 34, 25वटा बिल्डिङ छ। एउटा बिल्डिङ त अहिले मुख्यमन्त्री बसिरहेको छ, लाज छैन? अलिकति सरम हुनुपर्छ नि। उद्योगको चाहिँ नि मतलब के भने बिल्डिङमा मुख्यमन्त्री बस्छ, हेर्नुहोस् है। उद्योग धाराशाही भयो, मेसिनहरू सबै खिया लागिसके। अब त्यो मेसिन चाहिँ नि मतलब के भने मात्रै बिक्री गर्यो भने पनि अर्को एउटाले त उत्पादन गरेर खान्छ। यहाँ त अब जग्गै बेच्दिने, अब 35 बिघा जमिन भने कम हो, एक बिघाको 10 करोड भने कम पर्दैन, 15 करोड।
बिघा
अझ त्यो हार्ट अफ the city छ 12 बिघा भन्ने ठाउँमा चाहिँ जमिन छ, त्यो त चाहिँ धुरको चाहिँ तपाईँको चाहिँ 50 लाखले बिक्छ। हेर्नुहोस्, धुरको छेउछेउको भन्दाखेरि एक कट्ठाको चाहिँ तपाईँको 1 करोड जान्छ, के 10 करोड जान्छ भने त्यो त्यस्तो प्राइम ठाउँमा भएको चाहिँ जनकपुर चुरोट कारखानाको जमिन अब बेच्छन्। कसलाई बेच्छन् भन्दाखेरि यो फटाहा चाहिँ मतलब के व्यापारीलाई, फटाहा व्यापारी, स्मगलरहरू, चोरहरू, राष्ट्रद्रोहीहरू, म त त्यस्तो भन्छु त। हेर्नुहोस् त, तिनीहरूले किन्छन्।
उद्योगी व्यवसायले बेच्छ नि सरकार।
उद्योगी व्यवसायी भइदिए पो हुन्थ्यो, यहाँ त उद्योग पनि होइन, व्यवसायी पनि होइन, कमिसन खोर त्यो।
कमिसनकै चक्करमा यो निर्णय भएको
अनि के त अरू के त अरू के त भन्नुहोस् त। कमसेकम पनि अहिले यो के अरे जनकपुर चुरोट कारखाना यदि बाहिर दियो भनेदेखि 1 अरब रुपियाँ चाहिँ मतलब के भने फाइदा हुन्छ पार्टीलाई, 1 अरब पार्टीलाई मात्रै। सम्पत्ति कति छ भन्नुहोस् न, तपाईँलाई बताइदिनु, 35 बिघा त जमिन छ, बिल्डिङ 25वटा छ भने अब तपाईँ त्यहाँभित्रको मेसिनको फेरि भाउ बेग्लै छ, किनभने मेसिन त तपाईँको चुरोट बनाउने जस्तो सुर्ती तपाईँको तताउने सुर्ती, काट्ने सुर्ती चाहिँ मतलब के मिक्स गर्ने मिक्सर, त्यसपछि अब कागज गएर रोल गरेर चाहिँ नि चुरोट निकाल्ने,
बिल्डिङहरू। तर काङ्ग्रेसका नेताहरूले भन्दै आएका छन्, काङ्ग्रेसले कल कारखाना उद्योग धन्दा बेच्यो भनिरहँदाखेरि त्यसको प्रतिवाद गर्दै आइरहेका छन्। त्यो सेतो हात्ती बनेर बसेको थियो, त्यसलाई पाल्न सक्ने अवस्था थिएन भनेर काङ्ग्रेसकै नेताहरूले भनेको अवस्था छ।
त्यही पाल्न सकेन अवस्था छैन भनेर गिरिजा प्रसादले सबभन्दा पहिले चाहिँ तपाईँको चाहिँ छालाजुत्ता कारखाना बेचे होइन,
अनि फाइदामा थियो त जनकपुर चुरोट कारखाना।
फाइदामा थियो। ए बाबा, तपाईँ कुरा गर्नुहोस्, याक चुरोट कसको हातमा थिएन? जनकपुर चुरोट कारखानाको प्रडक्सन, गेडा चुरोट कसको हातमा थिएन?
हो हो,
जसले पनि त्यही खान्थ्यो, हामी पनि खाने बेलामा त्यही खान्थ्यौँ। हेर्नुहोस्, त्यति मात्र याक चुरोट खान्थे।
याक चुरोट खानुहुन्थ्यो तपाईँ।
त्यसपछि मात्र बिहारमा सप्लाई हुन्थ्यो त्यहाँबाट चुरोट। हेर्नुहोस् त, बिहारीहरू खोजी खोजी खान्थे। पटनामा चाहिँ तपाईँको चाहिँ मतलब कार्टुनका कार्टुन चाहिँ मतलब के भने सप्लाई हुन्थ्यो। अब
सेतो हात्ती बनेर बस्यो, त्यसकारण हामीले बन्द गऱ्यौँ भन्छन् त काङ्ग्रेसका नेताहरू गर्वका साथ भनिरहेका छन्।
होइन, हात्ती त बन्यो, यो त यो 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 होइन होइन,
गगन थापा त छाती पिटेर भन्दैछन्। अझ
अब तिनीहरूको बुद्धि भइरह्यो भए त हेर्नुहोस् यो देश उँभो लागिहाल्थ्यो नि, छाती पिट्ने नि। अब एक दिन त्यसो सिंहदरबार नि भेट्ने, अब के काम मागिराख्ने त्यसलाई पनि
सरकारले चलाउन नसक्ने भएपछि त निजीकरण गर्न खोज्यो त।
होइन। निजीकरणको अर्थ के? बेच्ने भने हो त्यो। निजीकरण भने के? त्यो कुरो प्रष्ट भएन कि। जस्तो हो अब
अब जस्तो फलाम कारखाना त सार्वजनिक निजी साझेदारी भनेर भनियो, यो त निजीकरणै भयो।
के त निजीकरण हो। अब जस्तो तपाईँको चाहिँ उसलाई के अरे भ्रिकुटी कागज कारखाना निजीकरण गर्यो, त्यो भ्रिकुटी कागज कारखानाबाट उत्पादन हुने कागज जापानमा नोट छाप्नको लागि जान्थ्यो, एक्सपोर्ट हुन्थ्यो जापानसम्म।
हो, त्यो लोक्ता नेपालमा मात्रै पाइने, अहिले पनि जापानले त्यो इम्पोर्ट गर्दो रहेछ होइन
बिहार युपीमा चाहिँ त्यो लोक्तामा चाहिँ इम्पोर्ट गर्छ। हेर्नुहोस् त, अहिले लोक्तामा चाहिँ इम्पोर्ट गरेर वहीँ बनाउँछ, नत्र यहीँबाट चाहिँ मतलब के ऊ लगाएको थियो, के अरे कागत लगाएको थियो भने अहिले तपाईँको त्यो कारखानाको अनुहार हेर्नुहोस् त गएर, केही छैन।
कागज।
त्यो टिना पनि पुवाल परिसक्यो, मेसिन सबै गइसक्यो है। जसले लिएको ठेक्का लिएको त्यसले जसलाई कमिसन पनि दियो, बेच्नुपर्ने कुरा बेच्यो। अब चाहिँ अहिले खण्डहर भएर बसिरहेछ।
घाटामा गयो नि त। जस्तो उदयपुर सिमेन्ट कारखाना हेर्नुहोस् त,
अब उदयपुर सिमेन्ट कारखानाको तपाईँको अहिले 10 अर्बभन्दा बढी सम्पत्ति छ, हेर्नुहोस्। अब त्यो 10 अर्बको सम्पत्ति भने के के हो भने क्वारिज भनेको ढुङ्गा खानी, त्यसपछि त्यो ल्याउने चाहिँ नि ट्रान्सपोर्टेसन गर्ने चाहिँ नि ढुङ्गा ल्याउने भेहिकलहरू, भेहिकलमै ट्रली हुन्छ चाहिँ।
भेकल।
अनि त्यसपछि तपाईँको क्रसिङ गर्नु पर्ने मेसिन, ठुलो ठुलो क्रसर मेसिनहरू, त्यसै क्रसरबाट धुलो ल्याउने, त्यसपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ ऊ बनाउने के अरे यो क्रिङ्कल बनाउने होइन, क्रिङ्कल बनाएर अनि त्यसपछि तपाईँको सिमेन्ट बनाउने। त्यो भने त्यो उद्योग र बिघा जमिन चाहिँ नि हेर्ने हो भने 10 अर्बको सम्पत्ति छ। अब मलाई लाग्छ 1 अर्ब यिनीहरू भान्सा गर्छन्, 5 अर्ब बेच्छन्, 10 अर्ब कसलाई फाइदा हुन्छ? लिनेलाई फाइदा हुन्छ। लिने को त भन्दाखेरि या त मारवाडी व्यापारीहरू या त नेपाली व्यापारीहरू। भने नेपाली व्यापारी पनि चोर व्यापारी, जसले कमिसन दिएर लिन्छ त्यसलाई चोरै भन्नु पऱ्यो नि, नेपाली भएर चाहिँ त्यसलाई चोर नभन्नु भएन। कसलाई बुझाउँछ कमिसन? काङ्ग्रेसलाई बुझाउँछ, कम्युनिस्टलाई बुझाउँछ, डाइरेक्ट चाहिँ मतलब पार्टीलाई बुझाउँछ। अनि व्यक्ति खाने पनि छँदैछन्। अब तपाईँको भन्नुहोस् न, अहिले यो 7वटा भित्र के अरे रबर उद्योग, गोरखकाली रबर उद्योग छ, 336 रोपनी जमिन छ त्यहाँ, त्यत्रो बिल्डिङ छ हेर्नुहोस् है।
हो हो,
त्यहाँबाट उत्पादन भएको रबरको टायर भारतमा चाहिँ नि त्यो तपाईँको चाहिँ निकासा हुन्थ्यो। टाटा, मोदी भन्ने ठुल्ठुला छ नि तपाईँको चाहिँ के टायर कारखाना, तिनको कम्पिटिसनमा यो गोरखकाली चाहिँ नि जान्थ्यो ट्रकको टायर। हेर्नु
अहिले सामाजिक सञ्जालमा भिडियो देखिन्छ क्या, त्यो गोरखकाली टायर, त्यो समयको टायर अहिले पनि चलिरहेको रहेछ, त्यो गुणस्तर कायम रहेछ।
चलिरहेछ हो भने त्यो चाहिँ गुणस्तर काम थियो। चिनिया चाहिँ तपाईँको प्रविधिले बनाएको हो नि त। चिनिया प्रविधिले बनाएको चाहिँ तपाईँको चाहिँ टायर कारखाना अहिले खण्डर छ। अब मेरो पनि छ त्यहाँ सेयर, अब गर्ने के, सेयर छ मेरो पनि। ऊ बेलामा 10-15 हजार रुपियाँको सेयर लिइराखेको छ, अब त्यो सेयर कागज मात्रै छ। त्यस्तो त्यो चाहिँ नि 20% सेयर चाहिँ बाहिर फ्लो गरेको थियो, 80% चाहिँ तपाईँको सरकारको आफ्नै थियो होइन। अब 20%लाई पनि दिनु पऱ्यो, किन आखिर दिनु पऱ्यो, अब लगानी गर्नलाई दिनु पऱ्यो, हामीलाई चाहिन्न बाबा चलाइदेऊ भन्दाखेरि पनि नहुने। अब यहाँ त कुन चाहिँ मतलब के भने व्यापारी अथवा मारवाडीको नजर परिरहेको छ, अब त्यो जमिन त्यो इन्डस्ट्री लिएर जान्छ धेरै नै 1-2 अर्ब रुपियाँ यिनीहरूलाई
यसो 7वटा जुन संस्थानहरूलाई चाहिँ निजीकरण गर्ने भनेको छ, त्यहाँ लगभग खरबौँको सम्पत्ति छ अहिले पनि।
छ त तपाईँको। अब हेटौँडा अहिले मतलब के भने सिमेन्ट उद्योग भन्नुहोस् न, हेटौँडा सिमेन्ट उद्योगको चाहिँ नि ऊ मात्र क्वारिज भनेको इट के अरे ढुङ्गा मात्र 1000 वर्षलाई पुग्छ अरे।
हो,
ल हेर्नुहोस् त, 1000 वर्ष
हेटौँडा सिमेन्टको लागि चाहिने र मेटेरियल
र मेटेरियल त्यो सबै चाहिँ हेटौँडा सिमेन्टले अहिले एक्वायर गरेर राखेको छ, त्यो 1000 वर्षसम्म पुग्छ अरे
यसो खरबौँ खरबौँको चलखेल छ यहाँ, को संलग्न छ यसमा?
छ त। एमाले, काङ्ग्रेस यो दुइटा छ नि अहिले। अहिले क्याबिनेटमा, अहिले त साँच्चै भने यो क्याबिनेटमा बसेको सम्पूर्ण चाहिँ मन्त्रीलाई चाहिँ कारवाही गर्नुपर्छ, जसले जसले सिग्नेचर गर्यो हो त।
नीतिगत भ्रष्टाचार हो यो।
यो नि हो नीतिगत भ्रष्टाचार पनि यही हो। भ्रष्टाचार के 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 भन्छ नि, नीतिगत भ्रष्टाचार। अब त म के लामो तपाईँसँग लामो कुरा नगरौँ, इन्डमा जाउँ। कोही मान्छे राष्ट्रलाई माया गर्ने, मुलुकलाई माया गर्ने छ भने मुद्दा गर्न जानुहोस्। अब म त बुढो भएँ, 78 वर्षको, मैले कति मुद्दा गर्नु, म लेखी चाहिँ दिन्छु, बाटो पनि देखाइदिन्छु र सर्वोच्चमा मुद्दा गरेर स्टे गराउनुहोस्, त्यसमा बरु कल्याण छ। कमसेकम राम्रो सरकार आउला भोलि, यो सबै 10वटा 7वटा चाहिँ उद्योग चलाउँछ है फेरि राम्रो सरकार आयो भने। यिनीहरूलाई त जसरी हुन्छ सिद्ध्याएर भ्रष्टाचार गरेर चाहिँ तपाईँको चुनाव जित्छ 84लाई, यो 84 चुनावको लागि हो यो मिसन। कमसेकम केही नभए पनि 10 अर्ब काङ्ग्रेसले खान्छ यसमा 10 अर्ब चाहिँ नि एमाले खान्छ। अब अलिअलि पैसा त उसले नि पाइहाल्छ के अरे विपक्षी दलले पनि। भने यो चाहिँ नि वास्तवमा तुरुन्तै स्टे गराउनुपर्छ र अदालत जानुपर्छ। र कोही एडभोकेटहरू हुनुहुन्छ, कोही वकिलहरू हुनुहुन्छ, कोही इन्ट्रेस्टेड चाहिँ नि राष्ट्रवादी मान्छे हुनुहुन्छ, म कहाँ आउनुहोस्, सम्पर्क गर्नुहोस्, म लेखिदिन्छु, तपाईँहरूको दर्ता गर्नुहोस् र मुद्दा लड्नुपर्छ भने म लड्छु, तर तपाईँहरू पनि अगाडि बढ्नुहोस्। मैले त मुद्दा लड्दा लड्दा हेर्नु 20-25 वर्ष भइसक्यो मैले, होइन? सांसदहरूले खाने पेन्सन हटाएकै हो मैले, दोहोरो सुविधा खाने तरिका पनि हटाएकै हो, अब तपाईँको निर्वाचन विकास कोष पनि हटाएकै हो, पूर्व पदाधिकारी चाहिँ मतलब सेवा सुविधा ऐन 50 करोडको वार्षिक खर्च थियो त्यो पनि हटाएकै हो।
हो।
कति गरियो गरियो नि, एउटा काम गरियो र मैले।
तर यो साँच्चीकै निजीकरणमा जाँदै गर्दाखेरि निजीकरणबाट देशलाई फाइदा पुगेको उदाहरण छैन नेपालमा,
कुन चाहिँ छ ल बताइदिनु, एउटा उदाहरण दिनुहोस् त। अब के अरे बाँसबारी कारखानाको चाहिँ नि अहिले गङ्गालाललाई सुम्पियो, के फाइदा भन्नु, गङ्गालालले अकुपाई गरेको छ। 10-15 रोपनी चाहिँ नि तपाईँको चाहिँ के अरे चौधरी ग्रुपले अकुपाई गरिरहेको छ, अहिलेसम्म छोडेको छैन, होइन? अनि बाँकी रहेको मेसिन जति लगेर चाहिँ नि एउटा पाकिस्तानी चाहिँ नि कम्पनीले किनेर लगेर अहिले लाहोरमा
अहिलेसम्म चलाइरहेको छ।
अहिलेसम्म चलाइराखेको छ, होइन? अब कथा सबै थाहा छ, त्यसैले भने मैले फाइदा कसलाई भयो त?
भक्तपुर इँटा टायल कारखानामा पनि त्यहाँ अब रङ्गशाला बनाउने कुरा अगाडि बढिरहेको छ।
रङ्गशाला बनाइदिए बेस हुन्छ, त्यो त ठिक छ, त्यहाँ पनि घाटा छ। अहिले सरकारले चाहिँ 10 लाख 15 लाख 20 लाख रुपियाँ वार्षिकमा दिएको छ। अब त्यो लिनेले यता 20 लाख दिन्छ भने 1 करोड रुपियाँ उता बुझाउँछ अन्त पार्टीहरूलाई। त्यस्तो बाटो छ त्यहाँको, नेवार एउटा लिएको हो है। त्यो मान्छेले जति सरकारलाई बुझाउँछ त्यसको 10 दोबर बढी 100 दोबर बढी कमिसन दिन्छ उसले फेरि। नभए त्यहाँ हेर्नुहोस् गएर, त्यहाँ पनि मेसिन चाहिन्छ, माटो खन्ने मेसिन छ, माटो चाहिन्छ तपाईँको ओसार्ने ट्रलीहरू छ।
सो निजीकरणमा जानु भनेको देश समृद्ध बनाउने, देशलाई भड्खालामा हाल्ने बाटो हो।
भड्खालोमा हाल्यो होइन, भड्खालोमा हालेर आफ्नो निजी स्वार्थ पूर्ति गर्ने भने निजीकरण हो, निजी स्वार्थ पूर्ति गर्ने
तर हजारौँले रोजगारी पाउँछन् नि
फेरि पाउँछन्, आफूले गर्दा पाउँछन् कि अर्काले गर्दा, उसले गरेन भने के गर्ने? जस्तो ल भयो त तपाईँको रोजगारी पाउँछन् तपाईँ भन्नुहुन्छ भने बाँसबारी छालो र कारखानाको कतिजनाले रोजगारी पाए? त्यहाँ कमसेकम 1000 मान्छे काम गर्थ्यो पहिले, छाला बोड्ने, छाला तन्काउने, उ गर्ने, तपाईँको चाहिँ रोग बुट के अरे जुत्ता बनाउने, अनि त्यसपछि मतलब के भने बेच्न जाने, त्यसपछि डिलर सबै गर्दा 1000 मान्छेले काम पाउँथे। अहिले खै त काम पाए, रोजगारी पाएन, छैन नि त, एउटा पनि छैन। त्यस्तै तपाईँको चाहिँ इँटा टाइल कारखाना हरसिद्धि कतिजनाले पाए? एउटा ग्रुपलाई फाइदा भयो, एनबी ग्रुप भन्ने एउटा चाहिँ त्यो श्रेष्ठको एउटा ग्रुप छ, त्यसलाई फाइदा भयो, जसले बङ्गलादेश ब्याङ्क डुबाए।
नेपाल बङ्गलादेशमा
हो, त्यसैको मान्छे हो त्यो। 500 रोपनी जमिन हिनामिना गरिरहेको छ, हेर्नुहोस्, कसले खोज्ने, कहाँ खोज्ने? त्यसैले यो सबै निजीकरण गर्नु हुँदैन। अब चाहे उदयपुर सिमेन्ट कारखाना होस् या मतलब हेटौँडा सिमेन्ट कारखाना होस्, जनकपुर चुरोट कारखाना होस्, वा मतलब यो रोजिन एन्ड मर्कन्टाइल होइन, यो के अरे खरीढुङ्गाको कारखाना होस्, त्यो खरीढुङ्गा 3600 रोपनी छ, हेर्नुहोस् त, मेसिन त्यत्तिकै छ, ऊ पनि छ तपाईँको रोपवे पनि छ। त्यो रोपवे मात्रै एक ठाउँबाट अर्को ठाउँ लग्यो भने कतिवटा काम बन्छ भने यस्ता यस्ता किसिमका उद्योगहरू सिद्ध्याउनु लागेको छ। ल उसलाई जस्तो के अरे यो महावीर पुन जस्तो मान्छे खोजेर ठेक्कामा दिनु नि, जसरी अहिले महावीर पुनले त ऊ त कृषि औजार कारखाना चलाएको छ त, सरकारकै मातहतमा एउटा होइन राम्रो पर्फेक्ट मान्छेलाई नभए आह्वान गरौँ न, हामी पनि गइदिन्छौँ, कुनै कुनै कारखाना चलाइदिन्छौँ हामी त।
कृषि औजार कारखाना
कारखाना चलाउनु व्यवस्थापन हो कि इमान्दारी त अरू केही चाहिन्न। इमान्दार व्यक्ति गयो भने पुग्छ, बेइमान गयो भने अर्बौँ रुपियाँ दियो भने केही फरक पर्दैन, काम गर्दैन। त इमान्दार भनेको कुरो एउटा मान्छे इमान्दार निस्क्यो भने जे पनि हुन्छ।
हुन्छ। अन्तिममा पनि छौँ यो कुराकानीको। निजीकरणको विषयलाई तत्काल स्थगित गर्नुपर्छ अथवा चाहिँ यो राष्ट्र अहितमा छ
यस्तो गर्नुपर्छ, मुद्दा जानुपर्छ, मुद्दा गरेर रोक्नुपर्छ है त।
मुद्दा। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।